नमस्कार छ सबैलाई, म ज्ञानेन्द्र शाही। आज हामी स्पेसल्ली कुरा गर्नेछौँ, सरकारले राहत बाँडेको छ देशका स्थानीय तह जति पनि स्थानीय सरकार छन्, स्थानीय सरकारमा राहत बाँडिएको छ। तर त्यो राहत धेरै ठाउँबाट हामीलाई कम्प्लेन आएको छ कि त्यो राहत बाँड्न सकिएको छैन। भर्खरै अहिले काठमाडौँ महानगरपालिका वडा नम्बर 14मा पनि राहत बाँडिएन, पाइएन। 3000 घरधुरीले दिइसके पछाडि राहत स्थानीय सरकारले उपलब्ध गराउन सकेन या काठमाडौँ वडा नम्बर 14ले गर्न सकेन भनेर कम्प्लेन आइसकेपछि अहिलेका वडा अध्यक्षज्यूसँग मैले कुराकानी गरिसके पछाडि हामीले राहतको लागि बजेट थप भइसकेको र केही दिनभित्र राहत वडाहरूमा आइपुग्ने, अहिले पनि 3000 घर परिवार बाँकी रहेको भन्ने कुरा सूचना आएको छ। त्यस्तै गरी विभिन्न ठाउँमा क्षेत्रमा देशैभरि स्थानीय सरकारले स्थानीय वडाबाट र प्रदेश सरकारले, केन्द्र सरकारले, सबै सरकारले राहत बाँड्ने कार्यक्रमहरू सुरु गरेका छन्। तर ती धेरै ठाउँमा के छ भने नागरिकहरूको कुरा अहिले पनि राहत हाम्रो ठाउँमा आइपुगेन भन्ने कुरा छ। त्यो भएको हुँदाखेरि म सबै साथीहरूलाई मेरो आग्रह के छ भने हाम्रो यो माथिको नम्बरमा तपाईँलाई यो राहतका लागि तपाईँ सम्पर्क गरिदिनु होला। जुन ठाउँबाट तपाईँले राहत पाउनु भएको छैन तपाईँ यो नम्बरमा सम्पर्क गरिदिनु होला। तपाईँको स्थानीय सरकार, त्यहाँको प्रदेश सरकार, त्यहाँको गृहमन्त्री, त्यहाँको राज्यमन्त्री या चाहे जो होस्, त्यहाँको मेयर, उपमेयर जो भए पनि त्यो मान्छेसँग हामी प्रत्यक्ष कुरा गर्ने, जनप्रतिनिधिसँग प्रत्यक्ष कुराकानी गरेर राहतका लागि हामी वातावरण सहज गर्नेछौँ। हामी यति बाचा गर्छौँ हाम्रो अभियानको तर्फबाट, हाम्रो नेपाल हामी नेपाली अभियानको तर्फबाट यो सबैलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अनि पछिल्लो कुरा के रह्यो भने इन्डियामा रहेका नेपाली नागरिकहरूलाई उद्धारका लागि जुन सरकारले चाल्नुपर्ने कदम नचालिसके पछाडि ती नागरिकहरूलाई अल्पत्रमा छोड्नुभन्दा दिल्लीका गल्ली गल्लीमा छन्, अहिले बस्ती बस्तीमा छन्, पन्जाबका बीच सडकमा मान्छे तडपिएको अवस्था छ, कर्नाटक, बेङ्गलुरु लगायतका ठाउँमा हाम्रा अभियन्ता केही साथीहरूले आफूले भ्याएसम्म, आफूले सकेसम्म हाम्रो अभियानका साथीहरूले सहयोग गरिरहेका छन्, तर आफूले नभ्याएको सहयोग गर्न पाएका छैनन्। यसमा हामी तपाईँ सबैलाई क्षमा प्राप्ति छौँ। कारण किनभने इन्डिया र भारतको सरकारसँग सहकार्य गर्नुपर्ने, त्यहाँको सरकारसँग झन्झटिलो अवस्था हुनुपर्ने र त्यो भएको हुँदा केही ठाउँमा हामीले गर्न सकेको अवस्था छैन। तर पनि हामीले जति पनि हाम्रो प्रयास छ त्यो प्रयास जारी गरिराखेका छौँ। जुन स्पेसल अहिले नेपालभित्र र नेपालभन्दा बाहिर यदि भारतमा काम गरिएको छ भने पहिलो एउटा नेपाल, हाम्रो नेपाल हामी नेपाली अभियान पहिलो रूपमा काम गरिराखेका छौँ। यसको मतलब यो होइन कि हामीले काम गरेका छौँ भन्ने कुरा होइन। यो समयमा हामीले जति सकिन्छ त्यति गर्ने हो। र अर्को कुरा मेरो आग्रह के छ भने सबै साथीहरूलाई, मेरो सबैलाई आग्रह के छ भने, साथीहरूलाई सबैलाई आग्रह के छ भनेपछि यो नम्बर माथि छ, यो नम्बर सबैलाई सेयर गरिदिनु होला। यो भिडियोलाई म्याक्सिमम सेयर गरिदिनुहोस् र म्याक्सिमम सेयर गरिसके पछाडि म साथीहरूलाई मेरो आग्रह छ, हामी त्यसका लागि सकभर जति सकिन्छ त्यति काम चाहिँ गर्नेछौँ। हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ, हामी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ। हामीसँग भन्नुहुन्छ हाम्रोतिर नि छैन, सबै नागरिकले पाउने हो सर। सबै नागरिकले पाउने हो, यो सबै नागरिकले पाउनुपर्छ, यो कुनै दयाको कुरा होइन। हामी अभियन्ताको तर्फबाट, अभियानको तर्फबाट हामीले राहत बाँड्न किन सकिरहेका छैनौँ भने यो कोरोनाको कहर हो। यदि हामीले बाँडेको राहतमा यदि कोरोनाका कीटाणुहरू तपाईँको घर आँगनमा आइदिए भने, 18 बोरा चामल लुकाएर भन विष्णु साई बिरु साई भन्नुहुन्छ, कोहलपुरमा 18 बोरा चामल वडा अध्यक्षले लुकाए भने वडा नम्बर कति हो? कोहलपुरको 18मा, वडा नम्बर कोहलपुरको 18मा उहाँले ब्लेम गर्नुभएको छ। तर त्यो ब्लेम यदि सत्य छ भने मलाई आग्रह छ त्यहाँ कोहलपुरका वडा अध्यक्षसँग म कुराकानी गर्नेछु। धेरै साथीहरूलाई मेरो आग्रह छ। र अर्को कुरा हामी के गर्न गइरहेका छौँ भने स्पेसल कुरा, आज हामी स्पेसल कुरा के गर्न गइरहेका छौँ भने धेरै ठाउँमा सरकारले राहत बाँड्ने कोसिस जारी गरेको छ। तर ती राहत बाँड्ने कोसिस जारी भइरहँदाखेरि धेरै ठाउँबाट नागरिकले राहत पाएको स्थिति छैन। किन गरिएन त, के का लागि गरिएन? सरकारसँग प्रहरी छ, आर्मी छ, यो सरकारसँग प्रहरी छ, आर्मी छ, स्वास्थ्यकर्मी छन्, बजेट पैसा छ। नागरिकले 2 अर्ब भन्दा बढी, करिब करिब 2 अर्ब पैसा नेपालका नागरिक स्तरबाटै राज्यलाई करिब करिब 2 अर्ब बराबरको रकम अहिले पनि कोरोना विरुद्धको फन्डमा जम्मा भइरहेको अवस्था छ। किनभने यति ठुलो रकम आएको छ पछिल्लोपटक, जब हाम्रो नेपाल हामी नेपाली अभियानले यो रकम सरकारको उसमा जम्मा गर्नुपर्छ भनेर हामीले निर्णय लिँदाखेरि जम्मा 6 लाख रुपियाँ मात्र, 6,95,000, रुपैयाँ मात्र तपाईँको सरकारको त्यो फन्डमा देखिन्थ्यो। तर अहिले पछिल्लो पटक गइसकेपछि करिब करिब 2 अर्बभन्दा बढी रुपैयाँ देखिएको छ। सरकारसँग पैसा छ, करिब करिब लामो पैसा छ। नेपाल सरकारसँग अहिले पनि तपाईँको पैसाको अभाव छैन। 15 खर्बभन्दा बढी बजेट छ। त्यो बजेटको करिब करिब तपाईँको 9 खर्ब बराबर तपाईँको कर उठाउने लक्ष्य लगिएको थियो। करिब करिब 8देखि 6देखि 7देखि 8 खर्बको हाराहारीमा कर उठेको छ। र अनि अर्को मेरो आग्रह के छ भने सरकारलाई नागरिकले पैसा उठाउन सुरु गरिसकेका छन्। तपाईँहरूको खातामा विभिन्न सेलिब्रिटीले, कलाकारले, इभन हाम्रै अभियानले पनि तपाईँको डोनेट गर्न लागेको छ, डोनेट गर्ने गर्ने तपाईँको घोषणा गरेको छ र हामी तपाईँको खातामा डोनेट गर्दैछौँ। तर सरकारलाई मेरो आग्रह के छ भने, तपाईँहरूलाई मेरो आग्रह सरकारलाई के छ भने त्यो पैसा सही ठाउँमा सदुपयोग गरिदिनुहोस् र यस्तो बेला पनि तपाईँले भ्रष्टाचार गर्न बन्द गरिदिनुहोस्। र यदि कोही स्थानीय तहमा तपाईँको त्यो पैसा आएको छैन भने पछाडि त्यो हामीलाई डाइरेक्ट तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हामी त्यहाँका स्थानीय सरकार र त्यहाँको सरकारसँग हामी डाइरेक्ट कुरा गर्नेछौँ। कारण किनभने सरकारसँग बजेट छ, पैसा छ, नागरिकसँग पैसा, नागरिकबाट उठाएको करको पैसा पनि छ, नागरिकले छुट्टै सरकारलाई कोष खडा गरेका छन्। त्यो पैसा अहिलेसम्म तपाईँको धेरै ठाउँमा चामल किनेको अवस्था छैन। हाम्रो अहिले तपाईँको कुनै पनि ठाउँमा गरिएको अवस्था छैन। त्यो भएको हुँदाखेरि म आग्रह गर्न चाहन्छु, तपाईँलाई कुनै पनि स्थानीय सरकारमा तपाईँको राहत पुगेन, तपाईँ भोकै बस्नुभएको छ, तर स्थानीय सरकारले तपाईँलाई राहत उपलब्ध गराएन भने हामीलाई तपाईँले प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष सम्पर्कमा जोड्यौँ, प्रत्यक्ष हामी तपाईँलाई कुरा गर्छौँ। हामी तपाईँ सबैलाई आग्रह विनम्र अनुरोध के गर्न चाहन्छौँ भने प्रत्यक्ष जोडिन अनुरोध छ। विभिन्न निकायबाट करिब करिब 2 अर्ब बराबरको, करिब करिब 2 अर्ब पुग्न पुग्न लागेको छ। करिब करिब अर्ब बराबरको मैले डाटा हेर्दासम्म तपाईँको सरकारको कोरोना विरुद्धको फन्डमा विभिन्न किसिमका फन्ड छन्, ती फन्डमा जम्मा भएको छ। त्यो पैसा नेपाली नागरिकले कोरोनाका पीडित, त्यहाँ कोरोनाको कहरले गर्दा गाउँ गाउँमा भएका पीडितहरूलाई पुगोस् भनेर जम्मा गरेको रकम हो। त्यो रकम खाने त्यो अम्नी जस्ता तपाईँको त्यो औषधि किन्दाखेरि जो भ्रष्टाचार गरेका छन् त्यसरी भ्रष्टाचार गर्ने काम होइन। त्यही भएर स्थानीय तहमा गएको बजेट यदि सदुपयोग भएन भने हाम्रो सम्पर्क नम्बरमा तपाईँले सम्पर्क गर्नुहोस्। अर्को भारतमा छरिएर बसेका जति पनि अभियन्ता साथीहरू हुनुहुन्छ, जति पनि तपाईँको पीडित साथीहरू हुनुहुन्छ, भएसम्म सकेसम्म हामीले सहयोग गर्ने बाचा गरेका छौँ। नसके पछाडि अब हामी सरकार होइन, सरकार नभएको हुँदा हामीसँग सेना छैन, प्रहरी छैन, हामीसँग त्यो स्रोत र साधन उचित किसिमको नभएको हुँदा हामीले गर्न पाएका छैनौँ। र अर्को कुरा हामी सरकारलाई जोरदार माग पनि हामीले के गरिरहेका छौँ पछिल्लो पटक भने, के गरिरहेका छौँ भनेपछि पछिल्लो पटक हाम्रो आग्रह के छ भने भारतबाट आएका नागरिकलाई क्वारेन्टाइनमा राखेर उपचार गरिदिन अनुरोध छ। विभिन्न ठाउँबाट आएका नागरिक छन् र विभिन्न किसिमका भारतबाट। र अर्को कुरा हाम्रो के आग्रह छ भने कोरोनाको कहर हो, यो बाढी पीडितको कहर होइन। त्यो भएको हुँदाखेरि सबै साथीहरूलाई मेरो आग्रह के छ भने स्थानीय सरकारले जुन पालना गरेका नीति नियम र कानुनलाई पालना गरिदिनुहोस् र स्थानीय सरकारले जसरी तपाईँको राहत बाँड्ने कुरा गरेको छ, त्यो राहत बाँड्ने कुरामा यदि कहीँ पनि स्थानीय सरकारले तपाईँको घर आँगनमा यदि राहत उपलब्ध गराएन भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ, हामीलाई म्यासेज छोड्न सक्नुहुन्छ, हामीलाई कुरा गर्न सक्नुहुन्छ। हामी सकेसम्म हामी त्यसको जवाब दिनेछौँ र ती सरकारलाई हामी खबरदारी गर्नेछौँ। र अर्को कुरा म गर्न गइरहेको छु भने अहिले मात्रै एनजिओको बजेट मात्र 45 अर्ब 90 करोड रुपैयाँ अहिलेको आर्थिक बजेटमा मात्र एनजिओको बजेट छ। र जति पनि एनजिओका मालिकहरू हुनुहुन्छ, जति पनि एनजिओ चलाउने साथीहरू हुनुहुन्छ, ती सबैलाई नेपाली जनताका तर्फबाट नेपालका सबै नागरिकले एउटा आवाज उठाउँ, त्यो 45 अर्ब 90 करोड बराबरको रकम यो कोरोनाका विरुद्धमा खर्च होस् त्यो रकम। र अर्को कुरा सबैले आग्रह के गरौँ भने नेपाल सरकारले टुरिज्म तपाईँको टुरिज्म इयर्सका लागि 2020 का लागि, भिजिट 2020 का टुरिज्म इयर 2020 का लागि, पर्यटक वर्ष 2020 का लागि छुट्याइएको 10 करोड रुपैयाँ अहिले पनि खर्च भएको छैन। त्यो 10 करोड रुपैयाँ सबै नागरिकले आवाज गरौँ कि कोरोनाका विरुद्धमा खर्च होस् र नागरिक स्तरबाट उठेको करिब करिब 2 अर्बको हाराहारीको पैसा पनि खर्च होस्। प्रत्येक स्थानीय तहमा, प्रत्येक नगरपालिकामा करिब करिब तपाईँको एउटा महानगरपालिकामा 15 अर्बभन्दा बढी बजेट बनाइएको छ यहाँभन्दा अगाडि। त्यो 15 अर्बभन्दा बढी बनाइएको बजेट कोरोनाका विरुद्धमा खर्च गरियोस्। काठमाडौँ महानगरपालिकाले मात्र 15 अर्ब बजेट छुट्याएको थियो यहाँभन्दा अगाडि। यसको अहिले त्यो बजेटलाई सरकारले जसरी पनि तपाईँको कोरोनाका विरुद्धमा तपाईँको त्यो बजेट छुट्याइयोस् भनेर तपाईँ सबैले आग्रह गर्नुहोस्। र हाम्रो आग्रह के छ भने सरकारले जुन पैसा छ त्यो पैसा खर्च गरोस्, किनभने यतिखेरको समय भनेको हामी घर घरमा जाने समय होइन। हामी यतिखेरको समय भनेको हामी लकडाउनमा बस्ने, सुरक्षित बस्ने, अप्ठ्यारो परेको ठाउँमा सूचना दिने, सरकारले छुट्टै किसिमका तपाईँको मापदण्ड अपनाएका आफ्नो युनिट खडा गरेको छ। हामी एउटा वुहान सिटीको एउटा कन्सेप्टलाई लगाउँ या इटालीमा भएको एउटा कन्सेप्टलाई लगाउँ र त्यो किसिममा यदि हामीले काम गर्न सक्यौँ भने कोरोना फैलिनबाट हामीले बचाउन सक्छौँ। जस्तै उदाहरणका लागि के छ, वुहान सिटीमा के छ भने कोरोना लागेर एकजना मान्छे बिरामी घरमा थन्किएको छ, तर त्यो बिरामीले खाना छैन, त्यो मान्छेलाई खाना पुगेन भने हामी अहिले जसरी गएका छौँ, यो गुटुटुटु एउटा ग्याङै बनाएर गएका छौँ घर घरमा, त्यसरी जाने होइन। के गर्छ भने त्यहाँको सरकारले के गर्यो भने सरकारले त्यो कुरा सूचना पाउँछ, त्यो सूचना सरकारले पाइसके पछाडि स्पेसल किसिमका मान्छे जुन तपाईँको पिपी प्रयोग गरेका, त्यो कोरोना विरुद्धका स्पेसल किसिमको ड्रेस प्रयोग गरेका, औषधि बोकेका मान्छेहरूले टक्क पारेर तपाईँको त्यो खानालाई या त्यो तपाईँको आएर चामल दाल जे भए पनि त्यो राहतलाई स्वाट्ट लगेर टाढैबाट त्यहाँ नजिकै राखिदिने अनि त्यहाँबाट फर्किने हो। यस्तो किसिमको तपाईँको कन्सेप्ट अपनाएको हुँदा हाम्रा अभियन्ता साथीहरूले पनि भिड गरेर होहल्ला गरेर यसरी यदि हामीले राहत बाँड्न सुरु गऱ्यौँ भने यसको समस्या के हुन आउँछ भने हामीले राहत त दिउँला, तर त्यो राहत सँगसँगै कोरोना फैलिने सम्भावना ओभर ज्यादा हुन्छ। त्यो भएर आग्रह गर्छौँ, यदि कोही साथीहरू, कोही एमालेका प्योर कार्यकर्ता अयन महर जस्ता झोले बोकेका झोलेहरू छौ भने तपाईँको सरकारलाई आग्रह गर, जनताको पैसा अहिले पनि खातामा छ, जनताको पैसा खर्च गर्न खड्ग प्रसाद ओली, केपी शर्मा ओलीलाई सबैले आग्रह गर, खड्केलाई सबैले आग्रह गर। आज बिरामी भएर सुतेर बस्नु भएको छ भने यो देशको प्रधानमन्त्रीबाट निकाल्नुहोस्, किनकि यो देशको प्रधानमन्त्री बन्न लायक हुनुहुन्न। देश कोरोनाले डुबेको बेला बिरामी भएपछि घरमा आउनुहोस्, उपचार गर्नुहोस्। तपाईँलाई उपचार नगर कसैले भनेको छैन खड्ग प्रसाद ओलीज्यूलाई, तर बिरामी हुँदाहुँदै देशको प्रधानमन्त्री भएर आज काम गर्न सकिएको छैन। उहाँले दिने आदेश खै? उहाँले अहिले कोरोनाको विरुद्धमा लड्नलाई नेपालकै नम्बर 1 भ्रष्टाचारी, नेपालकै नम्बर 1 भ्रष्टाचारी 2055-56 सालतिर अख्तियार अनुसन्धान आयोगले छापा मार्दाखेरि घरको झ्यालबाट हाम फालेर भागेको भगुवा अहिलेको रक्षा मन्त्री ईश्वर पोखरेलको जिम्मामा दिएको छ, जसको पानीको ट्याङ्की मुनिबाट पैसाका झोला निक्लेका थिए, जसले आफ्नो घरमा राखेको पानीको ट्याङ्की मुनिबाट भ्रष्टाचार गरेका पैसाका पाकेट निक्लेका थिए, ती मान्छे आज कोरोनाका रक्षक भएर बसेका छन्, जनताको पैसाको फन्डलाई भक्षक भएर बसेका छन्। उनैका छोराले अम्नी जस्ता इन्टरनेट उनकै छोरा भ्रष्टाचारीका छोराहरूले औषधिमा घोटाला गरे। अरू देशमा के गर्छन् भने घोटाला गरे भने गर्दैन। अब यिनीहरूको हिसाब किताब गर्ने बेला आएको छ। यदि कसैको टाउको दुख्छ, मुटु फुट्छ भने फुटोस्, हामीलाई फरक पर्दैन। जो जो तपाईँको यो भ्रष्टाचारमा संलग्न छन्, जसले समर्थन गर्छन्, तिनीहरूलाई अब नेपाली जनताले छोड्ने छैनन्। त्यो ढुक्क हुनुहोस् तपाईँहरू, नेपाली जनताले कुनै पनि हालतमा छोड्ने छैनन्। जसरी गोकुल बास्कोटा उर्फ गोकुलेको बिजोग भयो यो देशमा, त्यो हालत हुन्छ। गोकुल अहिले सरकार भएर बसेका छन्, त्यो ढुक्क हुनुहोस्, कसैले टेन्सन मान्नु पर्दैन। अहिले कोरोनाको कहरको बेला सबैले सुरक्षित भएर सरकारलाई समर्थन गर्नुहोस्, सबैले सरकारले नियम र कानुन पालना गरेको छ, त्यो कानुन पालना गर्नुहोस्। हामीले तिनको लेखाजोखा हेरेका छौँ। म तमाम साथीहरूलाई आग्रह गर्न चाहन्छु यो फेसबुक लाइभबाट, तपाईँ रेडी भएर बस्नुहोस्, तपाईँ तयारी अवस्थामा बस्नुहोस्। जुन दिन कोरोना सकिन्छ त्यसको केही हप्ताभित्र यी भ्रष्टाचार गर्ने दलालहरूको घरबाट पनि सम्पत्ति हरण गरेर नेपाली जनताको खातामा हाल्नुपर्छ। होइन भने यी दलाललाई यो सरकारले छिट्टै यो कानुन पारित गरेर नेपालको संविधानलाई केही बुँदा परिवर्तन गरेर यस्तालाई तपाईँको आएर कुनै पनि हालतमा झुन्ड्याउने कानुन ल्याउनुपर्छ। यस्तो विपदको बेला, यस्तो आपदको बेला पनि यिनीहरूले भ्रष्टाचार गरे। यस्तो आपद परेको छ, मान्छे रोइरहेको छ, मान्छेले राहत पाएको छैन, मान्छे बाहिर हिँड्न पाएको छैन, मान्छेले केही किन्न पाएको छैन। औषधि ल्याउला भन्दा पिपिई हेर्नुहोस् त, कालीकोटको पलाता गाउँपालिकाका जनप्रतिनिधिले पिपिई लगाएर बसेका छन्। उनीहरू डाक्टर हुन्? होइनन्।
हरेक जनप्रतिनिधिले हेर्नुहोस् पिपी लगाएर तपाईँको फोटो र सेल्फी खिचेको अवस्था छ। आज वीर हस्पिटलमा जानुहोस्, आज ट्रमा सेन्टरमा जानुहोस् त तपाईँको त्यहाँका डक्टरले लगाउने मास्क छैन, त्यहाँका डक्टरले लगाउने पिपी भन्ने सामग्री छैन। पिपी भन्ने सामग्री भने के हो? माथि टाउकोमा तपाईँको आएर एउटा टोपी, यहाँ तलको रेनकोट, त्यसपछि तल गएर सुरुवाल, त्यसपछि जुत्ता, पन्जा, मास्क सबैको एउटा सेट हुनुपर्ने। एक नम्बर प्रदेशको धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा एउटा मात्र रेनकोट दिएर त्यहाँका डक्टरले तपाईँको त्यसलाई यो पिपी क्वालिटी हामीलाई पुरै सेट भएन भनेर फिर्ता गरे। यस्तो अवस्थामा पनि यो खेलचौडी गर्ने, जनताको पैसा लुट्ने लुटेराहरूलाई अब जनताले छोड्दैन। म आग्रह गर्न चाहन्छु, म मरेर गए पनि मलाई मारुन् मरु यिनीहरूलाई हामी छोड्दैनौँ, कुनै पनि हालतमा छोड्दैनौँ। यिनीहरू कहाँ जान्छन्, कहाँ बस्छन्, कुन ठाउँ खान्छन्, यो सरकारले कारवाही गर्छ भने गर्छ, गर्दैन भने जनताले बीच सडकमा कारवाही गर्छन्। यिनीहरूलाई बीच सडकमा कारवाही गरे भने 2045 सालमा भक्तपुरमा जस्तो हालत भयो त्यो हालत हुन्छ। यति समस्या भइसक्यो, अझ यिनीहरूलाई सपोर्ट गरेर तल जिन्दाबाद र मुर्दाबाद गर्ने मान्छेहरू छन्। हामी किन यो कुरा गरिरहेका छौँ भने यो काम के का लागि हो भने यो काम सरकारले गर्नुपर्ने काम हो। सरकारसँग पैसा छ, सरकारसँग नागरिकले दिएको पैसा पनि छ, अघिल्लो वर्षको बजेट पनि छ, सरकारले जनताबाट उठाएको कर पनि छ, सरकारसँग तपाईँको सेना पनि छ, सरकारसँग प्रहरी पनि छ, सरकारसँग सुरक्षा अर्को आएर तपाईँको सशस्त्र प्रहरी पनि छ, सरकारसँग स्वयंसेवक पनि छन्, सरकारसँग तपाईँको स्थानीय सरकारले तपाईँको नगरपालिकामा राष्ट्र खटाएका सुरक्षाकर्मी र तपाईँको स्वयंसेवक छन्, सरकारसँग औषधि छ, सरकारसँग तपाईँको डाक्टर र स्वास्थ्यकर्मीहरू छन्, तर पनि यिनीहरूले काम गरेका छैनन्, भ्रष्टाचार गरेका छन् त्यो रकममा। म त्यो भएर आग्रह गर्न चाहन्छु सबै साथीहरूलाई, यो राहतको बेला सरकारलाई खबरदारी तपाईँले गर्नु भएन भने तपाईँले दिएको एक बोरा चामलले यो देश विकास हुँदैन। तपाईँले दिएको एक बोरा चामलले यहाँ हजारौं नागरिकको ज्यान बच्दैन। 200 बोरा दिनु होला, 300 बोरा दिनु होला, 400 बोरा दिनु होला, तर तपाईँ 10 लाख क्विन्टल टन चामल दिन सक्नुहुन्न। यसका लागि खबरदारी सरकारलाई गर्नै पर्छ, किनकि जनताको पैसा सरकारसँग छ। हामीले स्थानीय तर्फबाट गर्ने, हामीले नागरिकको कर्तव्यबाट गर्ने काम हामी सबैले गरेका छौँ। तपाईँहरू ढुक्क हुनुहोस्, आज अनेरा सोहीले फुट्या कौडी दान गरेका छैन, तर घर घरमा बसेका विभिन्न अभियन्ता साथीहरूले, विदेशमा बसेका अभियन्ताहरूले, अरू व्यवसायीहरूले, हरेक मान्छेले तपाईँको सहयोग गरेका छन्। घरमा आफूले खान नपाएर पनि सहयोग गरेका छन्। एउटा मात्र तपाईँलाई उदाहरण दिन चाहन्छु म, तपाईँलाई सबैले सुन्नुहोला। हेम एन्ड माया फाउन्डेसन छ अमेरिकामा, तपाईँको रात दिन बिहान बेलुका भनेर दुःख गर्छन्। हेम थापा दाई, मेरो धेरै समय भयो उनसँग कुरा भएको छैन। बिहान बेलुका रात दिन काम गर्छन्, तर कामबाट बचेको केही रकम कोरोनाका विरुद्धमा होस् भनेर नेपाल पठाउँछन्। नेपाल पठाएर राहत बाँडिरहेको अवस्था छ। हामीहरूले 100 रुपियाँ, 200 रुपियाँ, 500, 400, 500, 1000 रुपियाँ गरेर हामीले ठाउँ ठाउँमा मास्क, सेनिटाइजर आएर चामलदेखि लगेर तपाईँको आइसके पछाडि अझ सरकारको राहत कोषमा पैसासम्म जम्मा गराएका छौँ। त्यतिले पनि भएन। अझै भारतमा बसेका हाम्रा अभियन्ता साथीहरूले आफूले खाइ नपाई गरेर पैसा 1000 रुपियाँ, 2000, 500, 2500, 1000 रुपियाँ उठाएर केही साथीहरूलाई राहत दिइरहेका छन्। तर सरकारको खातामा भएको 2 अर्ब करिब करिब बजेट, 15 खर्ब आर्थिक बजेट, यो सारा औषधि किन्दासम्म यिनीहरूले भ्रष्टाचार गरेका छन्। अझ हामी तल बसेर ताली बजाउँछौँ, यदि कोही जनताले ताली बजाउँछ भने त्यो यो देशको अपराधी हो। ती भ्रष्टाचारीलाई समर्थन कसैले गर्छ भने त्यो कुकुर हो। ती भ्रष्टाचारीलाई कसैले समर्थन गर्छ भने यो देशको दलाल हो। त्यो दलाललाई बाँच्न पाउने अधिकार छैन, किनकि जनताबाट पैसा केपी शर्मा ओलीज्यूको घरको बाउको सम्पत्ति बेचेर आएको पैसा होइन, ईश्वर पोखरेलका घरको बाउबाजेको सम्पत्ति बेचेर जम्मा भएको पैसा होइन। तपाईँ हामी नेपाली जनताले रगत र पसिना एक एक गरेर तिरेको करको पैसा हो। मैले लगाउने यो कपडामा पनि कर तिर्छौँ, मैले लगाउने चस्मामा पनि कर तिर्छौँ, कपालमा लगाउने तेलमा पनि कर तिर्छौँ, हुँदा हुँदा तपाईँको बिचरा चर्पी जाँदाखेरि पनि कर तिरिन्छ। त्यो करबाट जम्मा भएको पैसा नेपाली जनताका लागि खर्च गरिँदैन भने त्यो पैसामा हालिमुहाली गर्न पाउने अधिकार कसैको पनि छैन। विश्वका हरेक देशहरू तपाईँको आएर विश्वका प्रत्येक देशहरू तपाईँको दुःखमा रमाएको बेला नेपालमा चाहिँ तपाईँको आइसकेपछि यही पैसामा पनि भ्रष्टाचार गर्छन् यी गद्दारहरू। यस्ता गद्दारलाई पनि अब हामीले छोड्यौँ भने तपाईँ नेपाली जनता, तपाईँ नेपालका नागरिकहरू, तपाईँ मान्छे होइन पशु हो। मान्छे बन्ने कि पशु बन्ने, मान्छे बन्ने कि पशु बन्ने भन्ने कुरा स्पष्ट हुनुहोस्। म सबैलाई आग्रह गर्न चाहन्छु, यहाँ धेरै कमेन्ट पनि गरिरहेका छन्।
धेरै ठाउँमा उल्लेख गरेर, किनभने नेकपा ती भ्रष्टाचारीका दलालहरू, भ्रष्टाचारीका मतिहारहरू चिन्नुहोस्, लाउनुहोस् थप्पड, फरक पर्दैन यिनीहरूलाई। यिनीहरूलाई तपाईँको अब यिनीहरूले बातौंका बातौं लातौंका के भन्छ, लातौंका भूत बातौं से नहीं मानता है भन्छ। अब यिनीहरू कुराकानीले मान्नेवाला छैनन् यिनीहरू। अब यस्तो कोरोनाको कहरको बेला पनि यिनीहरूले भ्रष्टाचार गरे। म सबै नागरिकलाई आग्रह गर्छु, तपाईँ यिनीहरूलाई समाउनुहोस्, यिनीहरूलाई समाउनुहोस्, चाहे स्थानीय तहमा आउने यिनीहरू, चाहे के, तर तपाईँको आएर बसेका हुन्, अरबौंका बङ्गालाभित्र बसेका हुन्। तपाईँ मलाई फोन नगरिदिनु होला, विभिन्न फोन गरेर डिस्टर्ब नगरिदिनु होला, म आग्रह गर्न चाहन्छु। त्यही भएर म आग्रह के गर्छु भने तपाईँ सबै साथीहरू एकजुट बन्नुहोस्। यतिखेर एकजुट बन्ने समय, एकजुट बनेर अगाडि बढ्नुहोस्। यो नम्बर हामीले सम्पर्क नम्बर दिएका छौँ, तपाईँ सम्पर्क गर्नुहोस्। हामीले जति सकिन्छ त्यति सहयोग गर्छौँ। यो नम्बरमा हामी डाइरेक्ट कुरा गर्छौँ ती जनप्रतिनिधिसँग, ती सरकारसँग हामी प्रत्यक्ष कुरा गर्छौँ र हामीले जति सक्न गर्ने कुरा हो हामी त्यो गर्छौँ। तपाईँलाई हाम्रो वादा भयो, तपाईँलाई हाम्रो वचन भयो, हामीले गर्न सक्ने अहिले कोरोनाको बेला यही हो। हामी सरकारका प्रमुख होइनौँ, हामी घर घरमा गएर कोरोना भित्र्याउन चाहन्नौँ। हामी घर घरमा गएर यदि कोरोना हामीले भित्राइदियौँ भने त्यसको दोषी हामी पनि हुन्छौँ भने। त्यही भएर म सबैलाई आग्रह के गर्न चाहन्छु भने यी भ्रष्टाचारका मतियारहरूलाई तपाईँको बजेट खोतल्नुहोस्। तपाईँको गाउँपालिकाको 18 करोड कहाँ गयो? तपाईँको नगरपालिकाको 30 करोड कहाँ गयो? तपाईँको गाउँपालिका नगरपालिकामा छुट्याएका करोडौँका बजेट कहाँ छन्? यतिखेर निकाल भन्नुहोस्। यिनीहरूका बाबुबाजेको सम्पत्ति बेचेका पैसा होइन यो, तपाईँ जनता र नागरिकले उठाएको पैसा हो यो। त्यो पैसा यदि खर्च गर्दाखेरि मैले दान गरेँ, मैले अनुदान गरेँ भनेर यदि कसैले सोध्छ भने थप्पड लगाउनुहोस्। अनुदान गरेको होइन, जनताबाट आएको पैसा दिएको, हाम्रो पैसा हामीलाई नै फिर्ता दिएको। त्यही भएर म आग्रह गर्न चाहन्छु, यदि कोही झोले झम्टे भरौटे यतिखेर ती भ्रष्टाचारीलाई साथ र समर्थन गर्छ भने यो देशमा लोकतन्त्र छैन भन्ने भोलि अवस्था सिर्जना नहोस्। यो देशमा भोलि डिक्टेटरसिप पावर लागू नहोस्। जुन देशमा लोकतन्त्र भोलि डिक्टेटरसिप यदि पावर लागू भयो भने यी झोलेहरू कोही पनि जिउँदो रहँदैन साथी। म आग्रह गर्न चाहन्छु, यस्तो भ्रष्टाचार गर्नेलाई पनि सपोर्ट गर्छौ भने घर तपाईँको घर जलाउँदाखेरि पनि ती मान्छेलाई तपाईँले सपोर्ट गर्छौ। घर तपाईँकै कोही नाति नातिनामाथि बलात्कार गर्ने बलात्कारीलाई पनि सपोर्ट गर्नु र यी भ्रष्टाचारीलाई यतिखेर सपोर्ट गर्नु एउटै हो। म त्यही भएर आग्रह गर्न चाहन्छु, गुजरातमा तपाईँका साथीहरूले के सहयोग गरिराख्नु भएको छ, महाराष्ट्रमा गरिराख्नु भएको छ, त्यसलाई त्यही भएर ठाउँ ठाउँबाट साथीहरूलाई मेरो आग्रह छ, सुरक्षाकर्मी साथीहरू रात दिन खाली पेट भोको पेट ड्युटीमा खटिराख्नु भएको छ। सुरक्षाकर्मी साथीहरूलाई सबैले साथ र सहयोग गर्नुहोस्। तर ती सुरक्षाकर्मीमाथि तपाईँको पहिलो पटक यिनीहरूले तलब काट्ने भनेका थिए। अब यदि त्यो तलब यिनीहरूले काटे भने ती सुरक्षाकर्मी साथीलाई मेरो आग्रह छ, तपाईँका पछाडि हामी उनीहरूलाई कारवाही गर्नुहोस्। सुरक्षाकर्मी साथीहरूले डिस्टर्ब गरिराख्नु भएको छ फोन गरेर, प्लिज फोन नगर्नुहोस्, तपाईँलाई फोन नगर्नुहोस्। म आग्रह गर्न चाहन्छु, हामी लाइभमा छौँ, तपाईँ सबै साथीलाई आग्रह गर्न चाहन्छु। त्यही भएर म आग्रह गर्न चाहन्छु, यो नम्बरमा सम्पर्क गर्नुहोस्। यो एनजिओका कहाँ छन्, एनजिओका ढोका खोतल्नुहोस्। अब खोतल्ने बेला आयो, सबैलाई आग्रह छ खोतल्नुहोस्। एनजिओहरू, यी एनजिओलाई अब खोतल्ने बेला आयो, यी एनजिओलाई खोतल्ने बेला आएको छ। यिनीहरूलाई खोतल्नुहोस्, यो नम्बरमा सम्पर्क गर्नुहोस्। यी भ्रष्टाचारीको स्थानीय तहदेखि केन्द्रीय तहसम्मका प्रत्येक रकममा हिनामिना गर्नेको बायोडाटा निकाल्नुहोस्। कारवाही हामी गर्छौँ, कि मर्छौँ कि मार्छौँ, कारवाही गर्छौँ, यिनीहरूलाई कानुनी कारवाही गर्छौँ। नेपालको संविधान चेन्ज गरेर भए पनि यिनीहरूलाई कारवाही गर्नुपर्छ। यिनीहरूको सम्पत्ति एक रुपैयाँ छोड्नु हुँदैन, साराका सारा ल्याएर नेपालको खातामा जम्मा गर्ने कानुन छिट्टै हामीले लगाउनुपर्छ। त्यही भएर मेरो आग्रह छ, एकजुट बन्नुहोस्। भ्रष्टाचार विरुद्ध कोरोनाका लागि एकजुट, आफ्नो तर्फबाट ठाउँ ठाउँबाट जति सहयोग गर्न सकिन्छ सहयोग गर्नुहोस्, सुरक्षित बस्नुहोस्। तर भ्रष्टाचारीलाई अब यतिखेर यिनीहरूले गरेको रकममा हिनामिना गर्दाखेरि तपाईँ चुप्प लागेर बस्नुभयो भने तपाईँ पनि दोषी हो। यो कुरा छोड्न नहुने, तपाईँ पनि दोषी हो। म त्यही आग्रह गर्छु, सबैलाई बिदा गर्न चाहन्छु। तपाईँ सबै एकजुट बन्नुहोस् र भ्रष्टाचारका लागि एकजुट बन्नुहोस्। हाम्रो नम्बरमा सम्पर्क गर्नुहोस्, कुन गाउँपालिकाबाट हामीलाई म्यासेज गर्नुहोस्, हामीलाई कमेन्ट गर्नुहोस्। हामी सकेसम्म तपाईँको रिप्लाई गर्नेछौँ र सकेसम्म हामी त्यहाँका जनप्रतिनिधिसँग कुरा गर्नेछौँ। हस्, धन्यवाद।